अभिनेता पल शाहले हिजो काभ्रे जिल्ला बेथान्चो गाउँपालिका कोर्थेलीमा बाढी प्रभावित घर परिवारलाई दाल, चामल, मस्यौरा, तेल, नुनहरू सहयोग गरेका छन्। नायक पल शाहले उक्त सहयोग गरेका केही तस्बिरहरू सार्वजनिक गर्दै लेख्छन्, काभ्रे जिल्ला बेथान्चो गाउँपालिका कोर्थेलीमा 65 बाढी प्रभावित घर परिवारलाई दाल, चामल, मस्यौरा, तेल, नुन सहयोग गरेका छौँ भन्दै सार्वजनिक गरेका छन्। उक्त सार्वजनिक भएको पोस्टमा यतिखेर थुप्रै दर्शकहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गरिरहनु भएको छ। पछिल्लो समयमा अभिनेता पल शाह सामाजिक कार्यहरूमा पनि एकदमै धेरै व्यस्त रहेका छन्। तपाईहरुलाई पनि अभिनेता पल शाह र हाम्रो टिम नेपालले गरेको यो कार्य देख्दा कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
बिस्तारै जानु है, बिस्तारै। यस्तो बाटो जानुपर्छ उहाँहरू, हेर्नुहोस् यस्तो पहिरो आएको छ नि। Oh my God. ओए ओए, shit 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 shit. ल यहाँ चाहिँ हाम्रो यो बाटो पुरै बन्द भएर चाहिँ उहाँहरू यसरी जाँदै हुनुहुन्छ लिएर। अनि जानुपर्ने चाहिँ गाउँ तल जानुपर्ने हो, त्यो गाउँमा हो, त्यो गाउँमा, यो गाउँमा जानुपर्ने। उहाँहरू त्यहाँ पुग्नै लाग्छ 2 घन्टा होला सायद, 1-2 घन्टै लाग्छ। बिस्तारै बिस्तारै बिस्तारै। ओ shit shit.
उताबाट विदेश जानुभएको छ। यी आमाहरू
Oh my God, यस्तो अवस्था छ हेर्नुहोस् अहिले।
बाहरू पानी छिन्चारमा
गाउँमा चाहिँ या पहिरो गएको ठाउँहरूमा चाहिँ अलि सहयोग, अझै सहयोग पुगेको छैन, सरकारबाट आउने सहयोगहरू आएको छैन। सो हामी जसरी हुन्छ जति सक्छौँ गरौँ होइन, सहयोग गरौँ। ओके,
गएको थियो।
बाफ्रे,
आज 21 गतेसम्म उहाँले रात पाउनु भएको छैन। बारीमा भएका ती मकैहरू पल्लो पल्लो बाढीले के अरे पहिरोले पुरिएका ती मकैहरू खोसेर खानुपर्ने अवस्था छ।
ओ my God.
ती कुरा प्रशासनले अब राति संसार पनि साह्रै नै आमा बुवा साह्रै
र यो अवस्था देख्दा चाहिँ एकदमै मन दुख्छ होइन। प्रकृतिको नै प्रजाति हो होइन, प्रकृतिको अगाडि कसको लाग्छ है। तर हामी सक्दो मैले भनिरहेको छु, हामी एक थोपा थोपा मिलेर चाहिँ समुद्र बन्छ। त्यसैले हामीलाई केही एउटा थोपा बनिन पुगेका छौँ, एउटा मलम पट्टी बनिदिन आएको छौँ होइन। र यो मलम लगाउन पाउँदा चाहिँ एउटा अर्कै मन खुसी छ। तर हेर्नुहोस् ऊ पछाडि गाउँमा अहिले पनि यस्तो यस्तो गाह्रो छ
यस्तो बेजोड माथिबाट पहिरो खस्यो भने के हुन्छ?
है।
यस्तो जोखिम मोलेर यहाँ आउनु भएको छ। उहाँ तल पुगिसक्नुभयो हाम्रो आमाहरू, दाइहरू, हाम्रो टिमको साथीहरूले यहाँ सहयोग गरिरहनु भएको छ।
बिस्तारै जानु, बिस्तारै ल है, बिस्तारै जानु ल।
उहाँ।
सबै परिवारलाई सम्झेछ भनिदिनु है, मेरो नमस्कार भनिदिनु है, सबैलाई सम्झेछ भनिदिनु। हामी जानुपर्छ, फर्किन्छौँ अहिले एकछिनमा। के गयो यार, यहाँ खस्यो होला यस्तो है। हजुर है, ए यहाँ के छ, यो खस्यो, खस्यो, सब खस्यो है। यस्तो हेर डेन्जर छ यार। म थाहा छैन। जुम जुम गर, यसो गर, यस्तो आनन्दले बिस्तारै हेर, यस्तो यस्तो अवस्था छ। तपाईँको चाहिँ गर्नु विमलजी राम्रो छ, बिरे बाई गर्नु तपाईँलाई। ए बाई बाई। पहिलो बस्छ यो बाटो हेर।
बिस्तारै बिहान गरेर बाबु, त्यहाँ जानु पर्दैन देखाउ।
अलिअलि छेउमा छेउमा
त्यही त, बिस्तारै बिहान गरेर बिस्तारै तलतिर।
छेउमा राम्रो।
हामी बिस्तारै
अब
जानु, राम्रोसँगै जानु। Let's go. अब हामी
उ त पारी घरहरू पुरै चिरा परेर है।
अनि रातदेखि त्यही हो, त्यही गाउँ हो, रात जाने त्यही गाउँ अहिले।
उहाँहरू जाने चाहिँ हो त्यही गाउँ हो।
यस्तो
अहिले जाने पारी गाउँमा तपाईँको यता चाहिँ नगरपालिका पर्छ पनौती 11, उता चाहिँ बेथान चोक 5।
दामी गाउँलाई चाहिँ
तपाईँहरूले त्यो दृश्यमा देख्नु भएको छ, सञ्चार क्षेत्रबाट, बिजुली बत्तीबाट सम्पूर्णबाट चाहिँ छुटेको।
यो नगरपालिका पनौती अनि तपाईँको उता चाहिँ बेथान चोक जुन तलाल के अरे क्यासिङ खर्क गाविस पर्थ्यो पहिला, अहिले चाहिँ बेथान चोक 5 छ।
हजुर।
त्यस्तो अहिले हजुर हजुर। यो तपाईँको मेन भनेको यो कर्थली मेन नामले जानेको चाहिँ लट्टु पौवा, यो चाहिँ लट्टु पौवा मेन।
तर योभन्दा पहिला गएको थिएन होला है यहाँ पहिरो।
पहिला यो यहाँ भनेको चाहिँ तपाईँको पहिला सुरुमा ट्र्याक खन्ने बेलामा अलिकति प्रब्लम आएर मान्छेहरूले पनि धेरै मिहिनेत गरेका छन् यहाँ। अनि मान्छेहरूले मिहिनेत गर्ने यताउता गरेर यहाँबाट तपाईँको ट्र्याक जानेसम्म गरेर पछि तपाईँको गोल्डन यस्तो जेसिबी छिर्ने गरिसकेपछि यहाँबाट मजाले तलसम्म गइरहेको थियो।
बन्नुभएको छ यहाँनिर। प्रसाद पनि हुन्छ यसरी।
अब यो पानी
ठाउँ चाहिँ पहिला दामी रहेछ कि, त्यो पुरै चिरा चिरा पारेर।
पानी आएर यहाँ पनि भत्काउनु मेन भनेको तलदेखि अब यहाँसम्म चाहिँ धेरै दुर्गम नै बनाइदियो अहिले आएर।
भिडियो त उताबाट चाहिँ बनाउनु पर्ने रहेछ कि, उता चाहिँ खतरा रहेछ त बाटो।
पहिला चाहिँ धेरै राम्रो यहाँदेखि डाँडा पारी तालढुङ्गासम्म पुग्ने बाटो हो यो। छिर्के हजुर हजुर
सिर्के
ए माथि डाँडीको
हजुर। यो छिर्के उहाँ माथि होइन होइन, यो चाहिँ कामी डाँडा पर्छ।
त्यो बिर्के
कामी डाँडाको उयो जुन अलिकति देखिन्छ त्यो चाहिँ कामी डाँडा पर्छ।
कहाँ छ?
उयो अहिले माथि ठुलो गाउँ देख्नु भएको छ नि, त्यो उयो त्यो चाहिँ च्यासिङ खर्क, च्यासिङ खर्क हजुर।
कहाँ तपाईँ के घर च्यासिङ खर्क
अनि योभन्दा पछाडि चाहिँ च्याल्टी खाल्टे त्यस्ता त्यस्ता छ। अनि यो बाटोबाट चाहिँ तपाईँको डाँडा पारी तालढुङ्गासम्म जाने यताउताको पुरा कार्यक्रम चलिरहेको थियो। अब यो दसैँको बिचमा तपाईँको अब सबै बाटोहरू बिग्रेको कारणले गर्दाखेरि रातभरि उहाँहरू चाहिँ यो अब भोलिपल्ट बिहानसम्म घर पुग्ने होला नि त एउटा त्यो चाहिँ। अब त्यही कारणले चाहिँ रातभरि चाहिँ युज गरेको थियो यो बाटो।
हो
हजुर, यो बाटो चाहिँ मेन बाटो।
हिँड्दा पनि त कोही बेला कोही आउँछ थाहा
हजुर हजुर, यो चाहिँ एकदम दुर्गम क्षेत्र हो। अहिले आएर चाहिँ बन्यो हो। पहिला भूकम्प आउँदाखेरि चाहिँ त्यतिसम्म थिएन। भूकम्प आउँदाखेरि त्यतिसम्म चाहिँ क्षति पुर्याउने यताउता